Hello everyone, welcome to my brand new channel. यो चाहिँ हो मेरो नयाँ च्यानल है। अनि म चाहिँ हो निसी। ए अनि पुरा हाँस उठ्यो नि त, यो मेरो फर्स्ट भिडियो हो, त्यही भएर मलाई पुरा हाँस उठ्यो हो। अन्त आज चाहिँ हामी गर्न आँटेको छौँ, म र दिदी भएर हो। के गर्न आँटेको छु भन्नु नि तपाईँले।
प्र्याङ्क सिमरनदीलाई।
अन्त कसलाई? ऊ चाहिँ हो मेरो आमाजु हो, ठुलो ए सानो आमाजु। अन्त हामी चाहिँ अब मेरो ठुलो आमाजुलाई प्र्याङ्क गर्न आँटेको छु हो। त्यो प्र्याङ्कमा के गर्न आँटेको छु भन्यो भने चाहिँ नि अब तपाईँ भन्नु।
त्यसमा चाहिँ अब बुहारीहरू बाज्यो भनेर चाहिँ गर्न आँटेको दिदीलाई चाहिँ हो।
अन्त राहुल,
त्यहाँदेखिको चाहिँ अरू चाहिँ दिनै
हामीलाई चाहिँ अब राहुलले चाहिँ अब मलाई कोट्यो भन्न आँटेको छ। राहुल चाहिँ मेरो बुढा हो, मानेको छैन, भिडियोमा आऊ भनेको थियो। अन्त मेरो इज्जतको फाल्टु त नगर भनेर आउनु मानेन। अनि त्यही भएर चाहिँ हामी गर्न आँटेको छ, गर्नु न। अब हेर्नुहोस् होला हाम्रो दिदीको रियाक्सन के हुन्छ। हामीले चाहिँ खासमा मम्मीलाई गर्न आँटेको थियो हो, मेरो मम्मीलाई उता माइतमा। राहुल मानेन। हेर्नुहोस् के हुँदो रहेछ। फोनै उठाउनु भएको छैन।
फ्लप पार्छ क्या, जिउ पनि भइरहेको
अब फोन उठाएपछि चाहिँ हामी भिडियोमा देखाउँछौँ नि ल। त उठाएन त।
जे व्यक्तिले
फ्लप पारेको।
हाम्रो चाहिँ घर यस्तो भइरहेछ है, काम गर्दा गर्दा हामीले दिमागमा भिडियो बनाऊँ भनेर ओछ्यान मिलाएको पनि छैन राम्ररी। हो नि, त्यही त।
फोन चार्जर फेरि गयो क्या है कतातिर।
फुपूलाई गरिदिनु नि, फुपूलाई
गरौँ।
गर्नु न। रिसाउँदैन होला। अब हामीले दिदीले उठाउनु भएन, दिदीलाई यसो भन्नु न फुपूलाई, दिदीलाई फोन दिनु भन्नु नि। दिदीले फोनै उठाएको छैन त भन्नु। अन्त सिमरन दिदीलाई फुपूलाई चाहिँ नभन्नु ल भन्नु, फेरि रिसाउँछ होला नि त। खै हामीलाई फ्लप बनाउन आँट्नु भयो।
हेलो प्रजु, वेरी सिमरन दिदी।
दिदी बात मार्नु हुँदैछ फोनमा,
ए सिमरन दिदी फोन किन नउठाएको हौ?
इमर्जेन्सी कुरा छ, इम्पोर्टेन्ट।
नि कस्तो रिस उठ्दो है, यहाँनिर उयो भएर फोन गरेको त उठाउँदै उठाउँदैन हौ।
के भएछ?
यहाँ न राहुल र निसी बाजेर दिप किरणकै छेउमा।
ए किन साँच्चै?
कुन त निसीको फोन पनि फुटाइदियो हो।
अँ
रिसै उठ्दो, अब त आउँदिनँ हौ म त।
अनि बिचमा तेरो प्र्याङ्क गरेको ल यिनीहरूले।
प्र्याङ्क पो गर्नु अरे।
मुस्कान के भयो?
हजुर, ऊ निसी र राहुल बाजेर
किन?
कुन त किन बाजेको, केमा बाजे बाज्यो। भित्रै छ राहुल चाहिँ, निसीलाई चाहिँ यहाँ लिएर आएको छु मसँग।
के भयो बाजेको?
कुनै खै केमा डिस्कस भएछ हौ यिनीहरूको। राहुलले फोन उयो गरे कि खोसेर अन्त चर्काइदिइरहेको छ।
बुहारीलाई त
न औ बात मार।
हेलो,
के भयो? किन परेको?
ए त्यत्तिकै न्यु खोजिबस्छ। अब यो
किन के कारण त होला नि त।
घुम्नु जानुपर्छ भनेको थियो कि आज, अन्त बाइकमा जाउँ न तिमी चाहिँ भनेको हो। त्यत्तिकै किन म लङ्गडे हो भन्दै नि पो खोज्छ हेर्नु न। नहिँड भनेको नि त के।
अनि त्यसले त अघि बिहानदेखि त्यो त बाइकमै जाने भन्नु पाउँथेन।
ओ त्यसो के हेर्नु न, सबैसँग हिँडेर जान्छु भन्छ, अन्त नहिँड भनेको हिर्काउनु पाउँछ सिधै।
यिनीहरूले त पाउनु आएको होला के त पाराको अलक्षिणाले सप्ताउनु जानेको। हिजो त निकै भनिहिँदै थियो त मलाई नै।
त्यही त कति भनेको राम्रै भन्दा पनि हेर्नु न न्यु पो खोज्छ, के भएको, फोन चर्काइदिएर।
त्यसको फोन त्यसकोमै छ।
हजुर अब राहुललाई गर्छ नि फोन,
नानु राहुललाई गर न भिडियो राहुलको।
मुख खोल्छ नि अब उसले अन्त।
तपाईँहरू आएको।
फोन आउँदैछ। हाम्रो यो भित्रको रुम चाहिँ जज नगर्नुहोस् होला हो, चिसोले यस्तो भइरहेछ। फोन आयो।
के गरेको?
यस्तो देखाइदियो।
हेलो, हजुर, घरमै छु।
किन बाजेको त बुढाबुढी?
कहाँ बाजे हो?
अनि बुहारीको फोन फुटाइदियो भन्दैछ त।
हावा दिएको।
त्यसै भन्छ।
कहाँ, म त यहाँ रुममै बसिरहेको थिएँ।
तँहरूले फेरि अशान्ति पेट नधर है।
के गरेको? कहाँ पारे हो?
तिमीलाई हिँडेर जाऊ भनेको थियो, हिँडेर जाऊ भनेको थिएँ, लङ्गडे हो म भन्दै निउ खोज्यो भनिदिइरहेको छु।
तिमीहरूले त्यसैको भनेको
अन्त हिँडेर जानु भन्छु, हिँडेर जानु भन्छु।
के चाहिँ भन्यो?
म्युट गर न,
तँ आउनु पऱ्यो भने तँहरूलाई हेर्न म
म्युट। अन्त यसो भन न, अन्त म हिँड्नु सक्दिनँ भन न, अन्त म चाहिँ हिँड्नु सक्दिनँ क्या, म चाहिँ लङ्गडे हो भन न,
उतापट्टि चाहिँ होइन।
फोन चर्काइदियो भन्दै थियो बुहारीले।
होस्, म भनिहाल्नु न, बिचमा उयो नगऱ्यो।
भन न, भन न, एकछिन
सुन्दैछस्?
हजुर।
पर्खी त अहिले एकछिनबाट पर्खी, बोजू उकालो चाहिँ।
के तपाईँ चाहिँ उयो गरिरहेको?
ला काट्यो।
अन्त किन उयो गरेको? खास चाहिँ के गरेको तिमीले चाहिँ?
भन। प्र्याङ्क गरिरहेछ राहुल र निसी झगडा पऱ्यो भनेर मुस्कानदिले किन के भयो भने होइन, किन के भयो भने होइन, त्यहाँबाट चाहिँ अँ काट्यो नि,
राख्यो पन्थीले।
ला है,
पर्खिस् न पर्खिस् न बोजू गइहाल्छ त्यहाँबाट हुन्छ। कस्तो खालको रहेछ भन न भन्छु, भन्दै भन्दैन। अब म चाहिँ लङ्गडे हो भन न। अन्त मैले राहुललाई हेर्नु न बाइकमा जानु भनेको मानेको छैन, त्यसमै निउ खोज्नु थाल्यो, मलाई कुट्नु पो आउँछ सिधै फोन पनि फुटाइदियो भन्दै थियो कि म चाहिँ लङ्गडे हो भन्दै हेर्नु न, राम्रै हिँड्नु
उतापट्टि चाहिँ पवनदेखिको चाहिँ कसैले भिडियो गर्दैछ?
गरेको छैन नि, यहाँ सुन्नेको छैन।
अन्त के
अन्त फुपू चाहिँ अब बम, फुपू चाहिँ अब बम हुने।
सिमरनजीलाई प्लानिङ गर न, प्लान।
ए सिमरनदिदीले भिडियो बनाउनु सक्दैन, उल्टा र पाल्टी बनाइदिन्छ अहिले। अब फुपूले फेरि फोन गर्नुहुन्छ होला हो, बोजू गइहालोस् न त्यहाँबाट गर्छु नि, आउँदैछ भिडियोमा। अब हाम्रो यो प्लान चाहिँ सक्सेस चाहिँ भइरहेछ। अब यो पछि के हुँदो रहेछ भाइ, अहिले फोन गर्नुहुन्छ होला फेरि हो, त्यहाँबाट देखाउँछु ल। बोजूलाई पनि गरिदिने।
बसिरहेको छु नि, रिस चाहिँ भएन अन्त यहाँ।
म त तिमीहरू जिस्केको जस्तो लाग्दैछ है।
किन जिस्किनु हौ हावामा?
ए स्टाइल पार्दै बोलेको नि, किन जिस्किनु हौ मामा भन्दै। त्यो तिमीहरूले त्यो भिडियो बनाउनुको लागि जिस्किने होइन अब।
हो, त्यस्तो भिडियो उयो जस्तो लाग्यो क्या हौ।
ल भिडियो कल गरेर देखा त लु फोन फुटाएको फोन।
केमा गर्नु, वाट्सएपमा?
अँ
ल वाट्सएपमा गर्छु।
के चाहिँ देखाउनु होला झगडा परेको चाहिँ, झगडा परेको पढि त सक्यो,
घोप्टो गरेर बसेको जस्तो गर नि तिमी, म यस्तो गरेर देखाइदिन्छु।
खै आँसु पनि छैन भन्छ होला नि, आँसु पनि छैन भन्छ।
हेलो,
देखा फोन। देखा न फोन। मैले आउँदै आएछ नि। बे हावा हेर न, हावा हेर न। फोन देखाउ त।
फोन भित्रै छ,
हाँसिरहेको छ। फोन देखा न, फोन निस्ला देखाउँछ।
फोन भित्रै छ भन्छु।
देखा न त,
भित्रै छ भनेको कस्तो नबुझेको हौ?
देखा न, भित्र जानु हुँदैन नि त, भित्र चाहिँ
भित्र तरुलहरू बसिरहेको छ नि त।
काम नपाएर है। त्यही त हो नि, निसीको फोन। बे हावा मान्छेलाई
ए ला, म त भिडियो कलमा यसो गरिरहेको रहेछु। यहाँ न, भिडियो कलमा यसो गरिरहेको छु। ल्या, म के भएको?
फ्लप बनाइदिएको होइन तपाईँले नि अन्त, यो दिदीले नै आफै उयो गर्नुभयो हो।
पन्थीले के भन्यो?
पन्टीले टेन्सन मान्दै थिएन, बोजूकै छ त के बेसीको हो
के प्र्याङ्क गरिदिएको? पन्थीलाई कल गर्नु पर्यो अब।
थाहा छ मलाई, थाहा छ भनेर। त्यो पनि त स्टाइलिस नै स्टाइलिस गर्दै थियो नि त, हेलो भन्दै नक्कल मार्दै।
को?
दिदीले पत्याउनु भएको थिएन हो, त्यही माथि भिडियो कलमा फ्रन्ट क्यामेरामा देखाउनु भएछ, फ्रन्ट क्यामेरामा भिडियो कल भिडियो गर्ने हुँदा
मैले तिमीलाई सधैँ तिमीहरू होइन अन्त
ल राखेको, बाई बाई।
अब फुपूलाई फोन गर्नुपर्छ।
मान्छेलाई त भन्दै थिएँ प्र्याङ्क गरेको, तिनीहरूले प्र्याङ्क गरेको नि त्यहाँ फेसबुकमा हाल्नुको लागि भन्दै थिएँ।
ल बाई।
फुपू मारेका, फुपू मारेका मारेका, राहुललाई सिकाइरहेको थिएँ यस्तो यस्तो भन भनेर, के साह्रो सिमरन दिदी फ्लप बनाइदिनु खोजेको भनिदिइरहेको थिएँ मैले भन्दैछ।
Bye bye.
उठाउनु पनि भएको छैन हौ फुपूलाई भिडियो कल। अब खै उठाउनु त भएन।
आज त हामीलाई पुरा फ्लप फ्लप बनाउनु भयो। अघि भर्खर जानुभएको फुपूहरू चाहिँ घर,
यहाँ हेर न मेरो फोका देखेको
दिदीहरू चाहिँ हिजो आउनुभएको दुरनमा। हामीलाई दिदीले फ्लप बनाउनु भयो, फुपूलाई पनि भनिदिनु भएको छ अरे।
हजुर, सक्यो। हजुर, के भन्नुभयो? मन पऱ्यो नि। भेट्छौ नि तिमीहरूले चाहिँ।
प्र्याङ्क गरेको पो त तपाईँहरूलाई।
घुसेर।
के के नभन्नु है, भिडियोमा निक्लिन्ला नि।
कस्तो लाग्यो? पत्याउनु भयो?
भोलिको लागि फेरि सिमरनले होइन होला पाउन।
राहुलले के भयो के भन्यो, मैले चाहिँ के भनेको छु र भन्छ, भित्र म्युट गर्दै सोधेको सोधेको यस्तो भनौँ न भन्छु, भन्दिनँ म त, मलाई मार्छ भन्नु। राहुलले भन्दैन भनेको।
त्यहाँ उयो थियो र म सानो मुख छाड्थेँ।
अब यो भिडियो आउँछ तपाईँको युट्युबमा।
बोजू थियो र मात्रै बोजू बाहिर जान आँटेको छ कि बोजू गएर चाहिँ कराउँछु भनेको थिएँ।
सिमरन दिदीले फ्लप भएर त नगरेको पनि हुँदैछ है, अलिक एकछिन फोन गर्थ्यो होला नि फुपूले आफै।
चिमनीले भनिदिन्छ नि त नि।
तपाईँलाई एकछिनमा फोन गरेको भए पनि, एकछिनमा फोन गरेको भए पनि हुन्थेछ, तपाईँको अझै तगडा रियाक्सन आउँथेछ नि त।
सिमरनलाई आउँथ्यो, यस्तो रिस उठ्थ्यो मलाई, आउनु बित्तिकै के यस्तो सुनेको सुन्नु पर्यो।
राहुलले नमानेको नि है, राहुलले मेरो बेइज्जती नगरेर है गर्दिनँ म भन्दै थियो। यहाँ आउने एकछिन भन्छु, आउँदै आउँदैन भित्र भनिदिइसकेर भित्र मैले चाहिँ के भने के भयो भन्दै थियो।
फेरि सिमरन मुस्कानले सिरियस खालको भने।
हामी बस्दा बस्दा प्लान बनाएको सिमरन दिदीलाई गर्ने भनेको थियो, खासमा सिमरन दिदीले फोनै उठाउनु भएन, अन्त फुपूलाई गरौँ फुपूलाई भनेर तपाईँले पत्याउँछ भनेर तपाईँलाई गरेको। बाई भन्नु न अन्त, यता बाई भनिदिनु न अन्त। सो हाम्रो प्लान सक्सेस भएको थियो, दिदीले चाहिँ अलिकति फ्लप बनाउनु भयो, त्यति मात्रै हो। So bye for now, keep watching. अन्त सेयर सब्सक्राइब लाइक पनि गरिदिनुहोस् होला हो। हामी नयाँ नयाँ भिडियो लिएर आउनेछु। यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो, त्यही भएर चाहिँ कस्तो भयो के भयो त्यसमा अलिकति उयो भयो। दिदी पनि बाई भनिदिनु ल।
Bye bye.